आजको दिनको सुरुवात। गुड मर्निङ छोरी, गुड मर्निङ।
मेलबर्नको आज
आज कहाँ जाने? आज तेस्रो दिन,
तेस्रो दिन हामी कहाँ जाँदैछौँ?
हामी कहाँ जान्छौँ आज?
हामी युरेका टावर जाँदैछौँ आज।
हो कि चेन्ज हुन सक्छ एकछिनमा प्लान, युरेका नै जान्छौँ होला।
Till now.
Eureka tower कस्तो छ हेर्न जाने हो त?
सुरुमा माम खान्छौँ, त्यहाँबाट हामी युरेका जान्छौँ भन्नु न।
जाने हो त हामी युरेका जाने हो।
हो हो त। कस्तो छ त मम्मी आजको हरे कृष्णको खाना? क्रसवेज
ढुक्क भयो, कस्तो आनन्दको भएको जस्तै भएको।
आनन्दको भएको छ। क्रसवेजमा आएको छौँ मेलबर्न, राम्रो छ त, सादा सिम्पल होइन?
खोइ यहाँ त हुँदैछ,
कति राम्री भइछौ रे काली टिकीलाई चेउडे।
ए हुँदै रहेछ। सानी पनि
बाबासँग रमाइलो छ है, रमाइलो छ मेरो छोरीलाई, रमाइलो छ, हो रमाइलो छ। युरेका आइपुग्यौँ, स्काई डेक युरेका 89। खै त हाई गरिराख्नु भएको छ त माथि चढ्ने बेलामा अनि।
नखिच्नु है त्यो चाहिँ।
यतिका कसरी नखिच्नु, खिचिसके नखिच्नु भन्ने हुन्छ त। माथि चढ्ने बेलामा त हाई पो गरिराख्नु भएको छ। छोरी चाहिँ निदाई, छोरीको त गली पनि खेल्दै थिएँ, खेल्दा खेल्दै यताउता हेरी अनि निदाई। हामी स्काइडेकमा आउँछौँ, माउछौँ होइन माछौँ युरेकाको, युरेका 89। अब हामी भित्र छिर्छौँ। ओरिजिनल हो, हो रहेछ त।
ओरिजिनल
टिकट आइसकेको छ, गइ पनि सकेको छ त।
गइसकेको छ, यता यता यहाँ गइसकेको छ।
यहाँ मम्मीको त खतरा हुन्छ है फेरि एकाएक। अहिले भर्खरसम्म हाई गर्दै हुनुहुन्थ्यो, फेरि इनर्जी आयो त भित्र छिर्ने बित्तिकै।
अहिले पुरा एक्टिभ होइन, एक्टिभ है।
अब यहाँ के के छ बिल्डिङहरू हेर्नु, यहाँ
यो चाहिँ त्यो हेर्ने यी देखिन्छ नि क्या, यति चिज देखिन्छ।
माथिबाट यसो यसो देखिन्छ। ए पहिला यहाँ मेलबर्नमा बस्ती बस्नुभन्दा अगाडि यस्तो रहेछ मम्मी, जङ्गल थियो मेलबर्न।
ए अँ अँ अँ
अब अहिले कस्तो छ? यस्तो छ अहिले। ओ यो बिचको चाहिँ खोला हो त्यो, अघिल्लै हामी खोलाको बगर बगर आयौँ नि, होइन ऊ परको खाली हेर्नु न खोला, यो खोला यी गइरहेको छ तोरीपरि।
ए यो होला यो। ए उहाँको
यो चाहिँ हाम्रो यारा रिभर, यारा खोला। यी यसरी बस्ती बसेको यहाँ हेर्नु। ए कसरी 2040 एन्ड बियोन्ड के हुन्छ, 40देखि उता त झन् के के हुन्छ हुन्छ। यस्तो छ। यो हाम्रो परको मैले स्टेडियम देखाएको थिएँ नि, एमसिजी, यही हो।
ए
यसो छ,
अन्धकार भयो।
माथिबाट यो सबै देखिन्छ। ठिक छ, के देखिन्छ भन्ने थाहा भयो नि तपाईँलाई। जाउँ। कानै बन्द हुने गरी छिटो जान्छ नि। हेर्नु त, यो कतिमा पुगिसक्यौँ? 77, 78, 82, हामी 88मा जाँदैछौँ स्काइडेक।
मेरै कान बन्द हुन थाल्यो। होइन किति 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 किति
खिची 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 खिची। मम्मीलाई यो दूरबिनबाट हेर्नु भनेको देख्नु भएन कि, यसबाट खिचेर देखाउनु पर्यो। ए यस्तो देखिँदो रहेछ कि यसबाट त गाडीहरू कुदिरहेको, यहाँबाट नदेखिने चिज यहाँबाट देखिन्छ। हुन त मोबाइलले पनि जुम हुन्छ के जस्ताको त्यस्तै हुँदो रहेछ। हेर्नु त भित्र हालेपछि लिफ्ट जस्तो। भरे यहाँ श्राइनमा जाने भनेर मम्मीलाई देखाउने काम गरियो। यारा रिभर अघि यो बाटो हिँड्दै आएको, यो हाम्रो के अरे प्रिन्सेस ब्रिज, यताको ब्रिज, फ्लिन्डर्स स्ट्रिट स्टेसन। गफ गरौँ, तपाईँलाई कस्तो लाग्यो त यो?
कस्तो रमाइलो लाग्यो।
के वाक्क लागेर आयो यत्रो यत्रो बिल्डिङ देखेर।
के को वाक्क लाग्नु,
अब नेपालमा छैन,
नेपालमा छैन, यहाँ त रमिता नि।
यहाँ पर यहाँबाट एसएनजी कस्तो मजाले देखिरहेको छ होइन।
के वाक्क लाग्नु। यहाँ सुन्नु न, चढ्न खुट्टाले सिँढी चढ्नु पर्ने भए पो वाक्क लाग्छ। लिफ्टमा एकैचोटि 88 तला चढ्नलाई पनि
त्यही त रमाइलो। खोइ बोल्दा बोल्दै रोकिनु भयो त, कफी आइपुगेको हो तर रोकिनु पर्ने त थिएन नि त।
कफी आयो नि त।
कफी भेटेपछि मम्मी फेरि बोल्नै छोड्नु भयो।
पैसा तिरेको नि। अँ हेर न गफ गरेको।
फेडरेसन स्क्वायर देखिरहेको छ यहाँबाट। मिठो छ कफी? के उस्तै हो?
छोरीले मिठो छ भन्छ।
युरेका माथिको कफी कस्तो लाग्यो?
तातो तातो छ, मिठो भयो।
मिठो भयो?
तातो मजाले तातो बनाइदिएछ
खै मम्मीको कफी, छोरीको मम्मीको,
छोरीको मम्मी।
दुईजना छोरीकै मम्मी हो हुन त।
ए
ए
पछि के हुनु रमिता त म त यहाँ पो देखेको।
त्यही धेरै टाइम स्पेन्ड गरिएछ जस्तो भयो क्या। हेर्नु अब हामी हिजो उताबाट नआएर हामी यताबाट आयौँ क्या, उताबाट आएको भएर
म के खोज्दैछु भने नि नानी, हिजो हामी गएको ठाउँ कहाँ होला भेटिँदैन।
टाढा हो नि अब हिजो हामी यहाँबाट उयो सिधा बाटो छ नि, त्यो सिधा बाटो गएको।
कन्फ्युज भइसक्यो, के भइरहेको छ यहाँ? छिस छिस छिस।
अघि त एकछिनमा आइरहेको थियौँ त, अझ कति बेर पर्खिनु पर्यो।
लिफ्ट अनि माथि आउनु टाइम लाग्यो होला नि। त्यो मान्छे भर्खर गयो नि त यहाँ, हामी आउँदा आउँदै हामीलाई रोक्यो, पुरानो भएको हुनाले।
तिम्रो पाप्सलाई हेर्ने, पाप्सलाई लिफ्टमा नाचेको क्या, 88 तलाबाट झर्दैछु नि त अनि खुसियाली।
डान्स हेर्नु नि, पबजीको डान्स।
या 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 या।
तिमी हजुरीको नाटक हेर न, हजुरी भन न, ए हजुरी भन न। आइपुग्यो।
युरेकाबाट तल झरिसक्यौँ। यहाँ हाम्रो विद्या कुमारीको चाहिँ आज ढाड दुखेर बिजोग छ,
ढाड सड्क्यो मेरो, गयो ढाड।
धेरै नघुम्ने हो कि आज भन्ने कुरा छ। अब हेरौँ के हुँदै जान्छ।
अहिले जाउँ घर गएर बाम लगाएर पेन किलर खाएर
एकछिन होटल जान्छौँ अनि के के गर्छौँ।
रेस्ट गरौँ, अनि then we'll decide what we gonna do, depends on my condition.
यो पनि पैसै मागेको यसले पनि
Is otherwise I couldn't walk.
छोरी चाहिँ यहीँ थिए।
I'm barely walking.
यहाँ जाँदा नि हुन्थ्यो, अब फेरि जानुपर्छ भोलि भरे भोलितिर।
I don't have energy to go there. Sorry, mate.
हामी लर्ड अफ the फ्राइजको फ्राइज खानुपर्छ। लर्ड अफ the फ्राइजको फ्राइज मगाएको छ बाबाले। फ्राइज खाने अनि फ्राइज खाएर घर गएर चुट्ने, एकछिन एकछिन चुट्ने अनि भरे भरे फेरि जाने। ल मिलेन मम्मी ढाड दुखेर कस्तो गाह्रो भएको छ मम्मीलाई। ए मामु ढाड किन दुखेको तिम्रो? मैले गर्दा हो भन्नु।
सर्क्यो सर,
होइन होइन छोरी होइन भन्थ्यो मम्मीले,
छोरीले गर्दा होइन, छोरीलाई उठाउने हुँदा सर्क्यो।
तर छोरीले गर्दा होइन।
तर छोरीले गर्दा होइन।
मम्मी पुरा विचार गर्दै हुनुहुन्छ यहाँ के चाहिँ छ त भनेर। मलाई भेज भेज भनेर ढाँटेको त होइन।
यो चिज पनि चुरोट पनि खाने यो पनि मिठो हुन्छ,
के आउँथ्यो?
यो चाहिँ हेर्दाखेरि त्यस्तो त्यस्तो देखिने तर भेज हो, त्यस्तो हो यो चाहिँ।
पुरै भेज हो साँच्चै। यहाँ पाउनु नै भेज मात्र हो क्या।
त तातो रहेछ त, भर्खर बनाएको। आजको दिन त घर आएर एकछिन बसेर गर्दा गर्दै हस्पिटलतिर पो लाग्यो त होइन मम्मी?
हो त।
त्यसलाई साह्रो भएर हस्पिटलतिर लाग्यो। अब इमर्जेन्सीमा आइपुग्यौँ सेन्ट भिन्सेन्ट हस्पिटलको। बाबा, छोली, आमा, मम्मी सबैजना। मम्मी बिमारी भएर आजको दिन यस्तै यस्तै भयो। इडीमा आएर बसेको पनि ठ्याक्कै कति
3 घन्टा भयो।
3 घन्टा भयो, भित्र बोलाएको छैन, पेन भइरहेकै छ।
आधी घन्टामा बोलाएन, आधी घन्टामा पनि लगेन भने घरमा जाने।
आधी घन्टामा पनि बोलाएन भने चाहिँ होटलतिर फर्किने भन्ने कुरा हुँदैछ। यो सेन्ट भिन्सेन्ट हस्पिटलकोले लास्टै टाइम लगायो, गाह्रो छ यहाँ।
बस्दा बस्दै घरमा अर्को बिमारी होला।
ल गर्दा गर्दै होटल आइपुग्यो। इमर्जेन्सी हस्पिटलमा कति 3-3.5 घन्टा बस्यो, चेकअप पनि भएन। अनि एकदम ढिलो वेटिङ हुने जस्तो भयो। एम्बुलेन्सको पनि तातीका ताती आइरहेको थियो। आज अलिक ब्याड लक भएछ। अनि हाम्रो पालो सबै क्यान्सल गरेर आयौँ।
अभागीलाई जति पनि ब्याड लाग्यो ब्याड।
अलिकति अब दुखिरहेकै छ अझै, कि सुधार भएन। 3.5 घन्टा हस्पिटलमा बसेर आइयो। अनि आएर यो उबरबाट मगाएको थियो। अब कति लगभग 12 बजिरहेको छ रातिको, 12 बजी खाँदैछौँ।
बनाएर
अब आजको दिन यस्तै यस्तै भयो। बिहान रमाइलो भयो, युरेका चढियो, त्यसपछि आएर एकछिन बसियो ओरियो, अनि घुम्न जाने कुरा थियो। गर्दा गर्दा हस्पिटल पुगियो। हस्पिटल पुगेर एकछिन हस्पिटलमा रमाइलो गरियो। अनि
सेन्ट भिन्सेन्ट हस्पिटल गएको छैन अहिलेसम्म।
सेन्ट भिन्सेन्ट हस्पिटल अहिलेसम्म गएको थिएन, फर्स्टमा गएर रेजिस्टर गरियो। अनि रमाइलै भयो। उबर चढियो, आइयो होटल फेरि। अब खाइँदैछ, खाएर सुतिन्छ। ल बाई बाई।
बाई बिरामीको तर्फबाट पनि।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And